मर्निङ साथीहरू, यी हामी त खाना पकाइसकेछौँ, रेडी गरिसकेछु। यहाँ चाहिँ काँक्रा र लसुन अदुवा पिनेर हालिसकेछु र यो सिलाम चटनी बनाउनुको लागि। अनि यहाँ चाहिँ खोले साग पकाएर रेडी भइसकेछ, हल्दी नहालिकन पकाएको। एन्ड यहाँ चाहिँ यी अन्डा, यो दिपिकाले यो मलाई चाहिँ दाल पकाउँछु भन्थ्यो, लेकिन आज फेरि मैले गुन्द्रुकको झोल बनाएँ। अब यो अन्डा हाल्नुको लागि यसलाई यस्तो गरेर, गुड। यसलाई यसरी हालिदिने। यसलाई यसरी खाने अरे दिपिकाले भनेको। अन्त मैले चाहिँ दाल पकाउँछु भनेको थिएँ, फेरि दिपिकाले चाहिँ खान्न अन्डा र उयो भनेर। ल, it's okay, गुन्द्रुक पनि नखाएको, घरमा चाहिँ भइरहेको छ, तर पनि गुन्द्रुक पकाउनु चाहिँ यादै नआने के। ल, यसरी। नमस्ते, आज चाहिँ मुकबाङ। हिजो मैले भनेको थिएँ नि मुकबाङ गर्छु भनेर। पुरै तेलले तेल, my God, पुरै अचारको तेल त पुरै यहाँ गिरेछ। वाउ, अचार लभली, कस्तो मजाको भएको छ अचार, मैले बनाएको अचार। गिर्यो। भयो त। त्यो सिटी लागेको लागेको भएछ मलाई त एकदम।
ग्यास बुताउने हो?
अँ, छिस छिस बुताउनु पर्ने। यो के भन्छ अरे, यो गुन्द्रुक, अन्डा र गुन्द्रुक। यो चाहिँ हो चटनी, काँक्राको चटनी।
ग्यास।
बुता। त्यो छेस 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 गरेर खुर्सानी उयो। ल साथीहरू, खाएँ, अब सुरु गरेँ। First bite. साग कस्तो मिठो भएछ। अचार खान। ठिक्कैको नुन लागेको रहेछ अचारमा। वाउ, अचार डिलिसियस। नुन अलिकति कम्ती भएछ, लेकिन कम्ती नै खाएको राम्रो नुन। खान्न अचार?
के को अचार हो? के को?
बुङ्गुरको।
अहिले त नै।
हँ?
कहिले बनाएको रे?
मैले अस्ति बनाएको।
हुन्छ।
पकाउनु पर्छ नि त, चुन्नुपर्छ अब। कस्तो मिठो भएछ।
ज्वाइँलाई पनि बनाइदिनु पर्छ क्या।
कसलाई?
ऊ आधा पठाइदिनु।
ज्वाइँलाई?
अब
होइन, हामी जाँदाखेरि बनाइनु हुन्छ। कस्तो मिठो भएछ, खा त। च्वाक भएछ, च्वाक। मिठो भएछ नि, पिरो पनि ठिक्कै, मार मसला पनि स्वादिष्ट, खालि अलिकति नुन कम्ती भएछ, तर ठिकै छ चर्कोभन्दा।
गुन्द्रुक र भात मन पराउनु खानु मन। भात पुरा खाइदिने मैले, राख्दिनँ हजुर।
अँ, मलाई नराख, खा। त्यो साग पनि खा।
साग राखिदिनु, बादमा रोटीसित खान्छु। अन्डा राख्दिनँ हजुरलाई?
अह।
गुन्द्रुक।
पिरो भयो।
फेभरेट। गुन्द्रुक भात खानु मन थियो।
यो खुर्सानीको अचार कस्तो पिरो छ, धेरै पिरो नखाइदिएका।
पिरो बिना।
नानीलाई पेट दुख्छ।
नानीले नि गुन्द्रुक भात कस्तो मिठो लाग्यो।
म अस्ति बजार जाँदाखेरि हरियो लम्बा खुर्सानी मैले किनेको थिएँ, मलाई थाहै छैन। आज मैले बनाउँछु चटनी तिल भरेर भनेर फ्रिजमा हेरेको त मैले ल्याइनछु, उतै बजारमै छोडेछु। यस्तो त हुन्छ त दिमाग कहिले कहिले।
गुन्द्रुकले पिरो मारिदिने रहेछ। बेसी आइटम बनाउने होइन कि, खानु सक्दैन।
के बेसी आइटम?
चटनी, साग, के खाने के खाने।
आस्ते आस्ते खाने, अलिअलि। आत्तिएर खाने होइन नि त, आस्ते आस्ते खाने, खेलाइ खेलाइ। अचार कस्तो राम्रो भएछ। खास गरी हामीले भात कम्ती खानुपर्छ कि, आइटमले चाहिँ पेट भर्नुपर्छ। त्यही कारणले मैले बनाएको थिएँ आइटमहरू। जान है तो जहान है।
हेल्दी खाना खानु बहुत जरुरी।
आफ्नो हेल्थलाई याद गर्नुपर्छ नि सबैले, आफ्नो हेल्थलाई केयर गर, खानापिनामा ध्यान देऊ, जे पायो त्यही नखाऊ, धेरै आराम नगर।
जिउलाई जति परेसान गरेको त्यति राम्रो हो नि त। परेसान इन the sense हिँडेर वर्कआउट गरेर।
आफ्नो हेल्थलाई केयरलेस गर्नुहुन्न के। कस्तो मिठो भयो अचार। मरमसला पनि टक्कै। दिपिका, चटनी खाइनस् त?
खाना त्यो राख्नु। एकैचोटि सबै कहाँ खानु, मैले गुन्द्रुक र अन्डा खानु।
गुन्द्रुक र अन्डा।
एकैचोटि सक्दैन, म जाङ गुजुङ हुन्छ। भर्खर खाएँ यार। यो खाना जल्दी मेरो डाइजेस्ट हुन्छ। गुन्द्रुक र अन्डाले। मेरो जिउ किन लाग्छ? म एकै कस्तो घोडा जस्तै खाइदिन्छु नि त स्पिड फेरि। That's why मेरो जिउ।
त्यो खाने त्यस्तो तरिकै होइन।
चपाएको चपाइ
जल्दी जल्दी आरामले खानुपर्छ।
गुन्द्रुक पाएको अनि सिन्की र चिकन, सिन्की मलाई त कस्तो लोकल चिकन र सिन्की, सिन्की बनाउनु न मुला लिएर। मुला, सिन्की।
त्यो सिन्की बनाउने टाइम लाग्छ।
र लोकल चिकन पायो भने त भयो, अझै दम्काइजान्छ। गुन्द्रुक पाएर मात्रै यत्रो भात खाएको मैले। आमाले बेसी गुन्द्रुक हाल्यो नि त, गुन्द्रुकको त खालि स्मेल आउनु पर्छ नि।
कम्प्लेन नगर अब, बेसी र कम्ती नभन्। त्यो दुईजनामा गुन्द्रुकै हालिन भने त कि त्यो गुन्द्रुक कहिले खाने?
अझै पनि छ नि यो।
अँ, कति धेरै गुन्द्रुक छ, कहिले खाने त्यो गुन्द्रुक?
चटनी बनाउनु कहिलेको छ? खोर्सानी, लसुन, टमाटर मजाले पिनेर हरियो खोर्सानी यसलाई तातो पानीमा भिजाउने, त्यहाँदेखि मार मार मुछ्ने, कस्तो भात पच्छ। अब गुन्द्रुक खाएको पनि राम्रो हो नि त डाइजेसनको लागि।
यसरी खायो भने त हुन्छ गुन्द्रुक।
अँ, डाइजेसनको लागि राम्रो हो नि त। नानीलाई भात खिलायो, भाँडा मोल्यो।
कस्तो खट्टो भयो गुन्द्रुक। नेपालदेखि ल्याएको।
यस्तो खट्टो त यहाँ बनाउनु सक्दैन नि।
यहाँ कसले बनाउँछ?
गुन्द्रुक खट्टै भएन भने त गुन्द्रुकको स्वादै हुन्न।
अचार खान्छ अलिकति। ज्वाइँलाई बनाइन्छ अब अचार। ज्वाइँलाई, ज्वाइँ आउनुहुन्छ नि, लगेर जानुहुन्छ।
मासु लिएर आउनु न हजुरले। अरू मैले भनेको मसलाहरू म बनाउँछु, कस्तो पिस काट्ने हो, म खान्छु। बेसी होइन, आधा केजी खाने।
आधा केजी चाहिँ यति हुन्छ।
1 केजी। गरममा खाने होइन नि त, गुवाहाटीमा कस्तो गरम छ। उसलाई मैले सोधेको थिएँ, बनाइदिने भनेको त बनाइदेऊ भने, उसलाई मनपर्छ, सिलङको मनपर्छ। आसामको त घिन मान्छ। आसामको त मलाई पनि थाहा छैन, घिन लाग्छ। रातो खुन, खुट्टा पनि अस्ति हजुरले लिम भनेको, मैले त नलिनु भयो भने त लग्ने हो सिलङबाटै।
खाइसकेँ, बाई। लाइक, सेयर र सब्सक्राइब गरिदिनु नभुल्नु। See you in the next vlog.